नमस्कार प्रिय साथीहरू, तपाईलाई स्वागत छ हाम्रो नयाँ अध्यायमा स्टप फ्युमिङ एन्ड फ्रिटिङ, अर्थात् रिस र चिन्ता कसरी रोक्ने र नियन्त्रण गर्ने कला। जीवनमा कहिलेकाहीँ हामीलाई रिस र चिन्ताले ओतप्रोत बनाउँछ, जसले हाम्रो मन र शरीर दुवैलाई थकित बनाउँछ। यस्तो अवस्थामा कसरी शान्त रहन सकिन्छ, कसरी यी नकारात्मक भावनाहरूलाई पार गर्न सकिन्छ? आजको यो भिडियोमा हामी डाक्टर नर्मन भिन्सेन्ट पिलका अमूल्य सुझावहरू र प्रभावकारी तरिकाहरू जान्नेछौँ, जसले तपाईलाई शान्त, सकारात्मक र ऊर्जा भरिपूर्ण जीवन जिउन मद्दत गर्नेछ। तयार हुनुहुन्छ आफ्ना भावनालाई नियन्त्रण गर्ने कला सिक्न र जीवनलाई नयाँ उचाइमा लैजान? ल आउनुहोस्, आजको नयाँ अध्याय सुरु गरौँ। जब रिस र चिन्ता हाम्रो मनमा बस्न थाल्छन्, ती केवल क्षणिक भावनाहरू मात्र हुँदैनन्, ती हाम्रो जीवनशैली नै बिगार्ने शक्तिशाली विष बन्न सक्छन्। डाक्टर नर्मन भिन्सेन्ट पिल भन्नुहुन्छ कि यिनीहरू मनका शत्रु हुन्, जसले हाम्रो सोच, व्यवहार र निर्णय क्षमतामा नकारात्मक असर पार्दछन्। रिसले गर्दा हाम्रो धैर्य हराउँछ, बोलाइ कडा हुन्छ र सम्बन्धमा तगारो आउँछ। त्यस्तै चिन्ता भनेको भविष्यप्रतिको अनावश्यक डर हो, जसले वर्तमानलाई निराश बनाउँछ। शारीरिक रूपमा पनि यी भावनाले मुटुको धड्कन बढाउँछ, रक्तचाप अस्थिर बनाउँछ, निन्द्रा हराउँछ र शरीरमा थकान छाउँछ। निरन्तर रिस वा चिन्तामा बस्नु भनेको शरीरलाई एक किसिमको दीर्घकालीन तनावमा राख्नु हो, जसले प्रतिरोध क्षमता घटाउँछ र हामीलाई रोगप्रति कमजोर बनाउँछ। यी कारणहरूले गर्दा न त हामी प्रसन्न हुन सक्छौँ न त स्वस्थ। त्यसैले पहिलो कदम नै हो यो बुझ्न कि रिस र चिन्ताले हामीलाई कमजोर बनाउँछ, शक्तिशाली होइन। मनको साँचो बल भनेको यिनीहरूलाई पहिचान गरेर नियन्त्रण गर्नु हो। रिस नियन्त्रण गर्नु भनेको केवल दबाउने कुरा होइन, यो त बुझ्ने, महसुस गर्ने र सही ढङ्गले व्यक्त गर्ने कला हो। डाक्टर नर्मन भिन्सेन्ट पिल भन्नुहुन्छ, रिसको पहिलो प्रतिक्रिया धेरैजसो गलत हुन्छ। त्यसैले प्रतिक्रिया दिनुअघि केही सेकेन्डको विश्राम अति आवश्यक हुन्छ। जब तपाईँ रिसाउन लाग्नुहुन्छ, गहिरो सास लिने अभ्यास गर्नुहोस्। 3 पटक बिस्तारै सास फेर्नुहोस् र आफ्नो ध्यान सासमा केन्द्रित गर्नुहोस्। यसले शरीर र मन दुवैलाई शान्त पार्न सहयोग गर्छ। त्यसपछि तपाईँ आफ्नो प्रतिक्रिया संयमित ढङ्गले दिन सक्नुहुन्छ। अर्को उपाय हो आफ्नो भावना कागजमा लेख्नु। लेख्नु भनेको मनको बोझ उतार्ने सुरक्षित माध्यम हो, वा तपाईँ आफ्नो विश्वासिलो साथी वा परिवारसँग कुरा गर्न सक्नुहुन्छ, जसले तपाईलाई भावनात्मक समर्थन दिन सक्छ। रिस आउनु स्वाभाविक हो, तर त्यसलाई सही तरिकाले व्यक्त गर्नु त्यो नै परिपक्वता हो। यस्तो अभ्यासले सम्बन्ध सुधार्न, आत्मबल बढाउन र जीवनलाई शान्त बनाइराख्न ठूलो मद्दत गर्छ। जब तपाईँ आफ्नो रिसलाई बुझेर नियन्त्रण गर्नुहुन्छ, तपाईँ आफ्नो जीवनको दिशा आफैले चलाउन सक्नुहुन्छ। चिन्ता भनेको मनमा निरन्तर दोहोरिरहने नकारात्मक विचारहरूको बाढी हो, जसले न शारीरिक शान्ति दिन्छ न त मानसिक विश्राम। डाक्टर नर्मन भिन्सेन्ट पिल भन्नुहुन्छ, यस्तो अवस्थामा ध्यान र प्रार्थना नै सबैभन्दा सरल र शक्तिशाली उपाय हुन्। ध्यान गर्दा हामी आफ्ना विचारहरूलाई निहाल्छौँ, तिनीहरूसँग लड्दैनौँ, जसले स्वाभाविक रूपमा मनलाई शान्त बनाउँछ। प्रत्येक दिन 5 देखि 10 मिनट शान्त स्थानमा बस्ने, आँखा बन्द गर्ने र श्वास प्रश्वासमा ध्यान दिने अभ्यासले चिन्ता घटाउने उल्लेखनीय प्रभाव पार्छ। यसले वर्तमान क्षणमा बस्न सहयोग गर्छ, जहाँ न अतीतको पछुतो हुन्छ न त भविष्यको डर। प्रार्थना गर्दा हामी आफ्नो डर र चिन्ताहरूलाई एउटा उच्च शक्तिको भरोसामा दिन्छौँ। यसले आत्मिक सान्त्वना दिन्छ र हामीलाई यस्तो अनुभूति गराउँछ, म एक्लो छैन, म सुरक्षित छु। नर्मन भन्नुहुन्छ, prayer connects you with the highest source of peace. जब ध्यान र प्रार्थनालाई नियमित बानी बनाइन्छ, तब मन मजबुत, स्थिर र आशावादी बन्छ। यही मनको शक्ति नै तपाईको चिन्ता हटाउने साँचो औषधि हो। सकारात्मक सोच र आत्मनियन्त्रण भनेको हाम्रो मनको असली शक्ति हो, जसले रिस र चिन्तालाई नियन्त्रणमा राख्न सकिन्छ। डाक्टर नर्मन भिन्सेन्ट पिल भन्नुहुन्छ, तपाईँ जे लगातार सोच्नुहुन्छ त्यही बिस्तारै तपाईँको व्यवहार र जीवन बन्न जान्छ। जब तपाईँ निराशा, डर वा रिसको भावनामा फस्नुहुन्छ, त्यही अवस्थाले तपाईँलाई थिच्न थाल्छ। तर यदि तपाईँ मनमा सकारात्मक वाक्यहरू दोहोर्याउन थाल्नुहुन्छ, जस्तै म शान्त छु, म परिस्थितिभन्दा बलियो छु वा म प्रत्येक दिन सुधार हुँदैछु, तब ती विचारहरूले तपाईँलाई ऊर्जा, आशा र नियन्त्रण दिन्छ। सकारात्मक सोचले शरीरमा शान्तिपूर्ण प्रतिक्रिया ल्याउँछ रक्तचाप घटाउँछ र निर्णय क्षमता बढाउँछ। आत्मनियन्त्रण भनेको नकारात्मक प्रतिक्रिया दिनुअघि सोच्ने अभ्यास हो। नर्मन सुझाव दिन्छन्, stop, breathe, think, then act. यसको अर्थ रिस आउँदा तत्काल प्रतिक्रिया नजनाउनु, बरु आफैलाई सम्झाउनु, म मेरो भावना नियन्त्रण गर्न सक्छु। जब तपाईँ यस्तो अभ्यासमा सिपालु हुनुहुन्छ, तब तपाईँले नकारात्मकताबाट आफूलाई जोगाउन सक्नुहुन्छ र जीवनलाई खुसी, स्थिरता र सफलतातर्फ डोर्याउन सक्नुहुन्छ। शारीरिक स्वास्थ्यले हाम्रो मानसिक अवस्थालाई गहिरो प्रभाव पार्दछ। डाक्टर नर्मन भिन्सेन्ट पिल भन्नुहुन्छ, स्वस्थ शरीरमा स्वस्थ मन बस्छ। त्यसैले रिस र चिन्ता कम गर्न झनै महत्त्वपूर्ण हुन्छ। जब तपाईँ दैनिक योगा गर्नुहुन्छ, जस्तै बिहान हिँड्नु, योग गर्नु वा हल्का दौड, तब तपाईँको शरीरमा फिल गुड हर्मोनहरू जस्तै इन्डोर्फिन्स उत्पादन हुन्छ, जसले तपाईँलाई खुसी र हलुका बनाउँछ। त्यस्तै सन्तुलित र पौष्टिक आहारले तपाईँको मस्तिष्कलाई आवश्यक पोषण दिन्छ, जसले तनाव कम गर्न सहयोग गर्छ। अत्याधिक चिनी, क्याफिन वा फ्याटले चिन्ता र उत्तेजना बढाउन सक्छ, त्यसैले तिनको सेवन सीमित गर्नु उपयुक्त हुन्छ। साथै राम्ररी सुत्न नपाउनु रिस र चिन्ता बढाउने ठूलो कारण हो। नर्मन भिन्सेन्ट पिल सुझाव दिनुहुन्छ, निन्द्रालाई प्राथमिकता दिनुहोस्, किनभने थकित दिमागले सन्तुलित सोच्न सक्दैन। स्वस्थ जीवनशैलीले तपाईँको आत्मबल बढाउँछ, सहनशीलता मजबुत बनाउँछ र नकारात्मक भावना विरुद्ध लड्ने शक्ति दिन्छ। त्यसैले खुसी र सन्तुलनपूर्ण जीवनको लागि शरीरलाई पनि उत्तिकै माया गर्न आवश्यक छ। जब जीवनमा कुनै समस्या आउँछ, स्वाभाविक रूपमा रिस र चिन्ता उत्पन्न हुन्छ। तर डाक्टर नर्मन भिन्सेन्ट पिल भन्नुहुन्छ, रिस र चिन्ताले समस्यालाई बढाउँछन्, समाधान होइन। त्यसैले समाधानमुखी सोच विकास गर्नु अत्यन्तै जरुरी हुन्छ। समस्या आएको बेला किन यस्तो भयो भन्दा पनि अब के गर्न सकिन्छ भन्ने प्रश्न आफैलाई सोध्नुहोस्। यो सोचले तपाईँको ध्यान समाधानतर्फ केन्द्रित गर्छ, जसले तपाईँलाई सक्रिय, सकारात्मक र शक्तिशाली बनाउँछ। नर्मन भन्छन्, प्रत्येक समस्याभित्र एउटा अवसर लुकेको हुन्छ र त्यो अवसर तपाईँको धैर्य, आत्मबल र नवीन विचार मार्फत उजागर हुन सक्छ। समाधानमुखी सोचले तपाईँलाई रिसको प्रतिक्रियाबाट टाढा राख्छ र मनलाई संयमित राख्न सहयोग पुर्याउँछ। जब तपाईँ यस्तो सोच अपनाउनुहुन्छ, तपाईँको आत्मविश्वास स्वतः बढ्छ र जीवनका चुनौतीहरू सामना गर्न सजिलो हुन्छ। स्मरण रहोस्, तपाईँको शक्ति समस्यामा होइन, तपाईँको दृष्टिकोणमा लुकेको हुन्छ। समाधान खोज्ने बानीले तपाईँलाई जीवनको असल कप्तान बनाउँछ। डाक्टर नर्मन भिन्सेन्ट पिलले दिनुभएको सन्देश एकदमै गहिरो र जीवन परिवर्तनकारी छ। रिस र चिन्ता त जीवनमा आउँछन्, तर तिनीहरूले तपाईँको जीवन नियन्त्रण गर्न नपाओस्। यी नकारात्मक भावनाहरूले तपाईँको शक्ति, ऊर्जा र शान्तिलाई बिस्तारै नष्ट गर्छन्। त्यसैले आजैबाट एउटा नयाँ निर्णय लिनुहोस्। म अब रिस र चिन्ताको दास होइन, म आफ्नो मनको स्वामी हुँ। जब तपाईँ आफ्ना भावना नियन्त्रण गर्न सक्नुहुन्छ, तपाईँको मनमा स्थायी शान्ति आउँछ, तपाईँको सोच स्पष्ट हुन्छ र तपाईँ सफलता र आनन्दको बाटोमा अघि बढ्न सक्नुहुन्छ। नर्मन भिन्सेन्ट पिल भन्नुहुन्छ, शान्त मन नै सफलताको पहिलो सिँढी हो। तपाईँले आज लिएको यो संकल्प रिस र चिन्ताबाट मुक्त रहने तपाईँको जीवनको सबैभन्दा शक्तिशाली मोड बन्न सक्छ। तपाईँको यो नयाँ यात्रा सफल होस्, शुभकामना। यदि तपाईँलाई यो अध्यायले प्रेरणा र नयाँ सोच दियो भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोस्, ताकि आगामी प्रेरणादायी विषयहरू तपाईसम्म पुग्न सकुन्। यो भिडियो आफ्ना साथीहरू, परिवार र सबै प्रियजनहरूसँग सेयर गर्नुहोस्, जसले गर्दा उहाँहरूलाई पनि खुसी र सकारात्मक ऊर्जा प्राप्त होस्। धन्यवाद।